होइन, लालपेटी बलियो हुन्छ, त्यसको सेप मात्र नमिल्ने बलियो हुन्छ। यो त पुरै धुलो हो नि, पुरै धुलो माटो भएर
खन्जर त फर्स्ट क्लास।
खन्जरको लेभल मिले हुँदैन, तर खन्जर बलियो हुन्छ, पक्का हुन्छ।
धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी कैलाली जिल्ला अदालत रोडमा बनिरहेको नालीमा कमसल इँटाको प्रयोग गरेको पाइएपछि त्यसमा रोक लगाउन निर्माण व्यवसायीलाई निर्देशन दिँदै।
धेरै पटक कम्प्लेन आइसकेको छ। यो टेन्डरले गर्दाखेरि हामीले धेरै दुःख पाइरहेको छौँ। यो हाम्रो चुनावभन्दा अगाडि भएको टेन्डर हो र यसको इस्टिमेट बजेट अनुसार यहाँ चाहिँ काम भइरहेको छैन। अस्ति नै पनि पाइपको लेभल मिलेन भनेर हामी तुरुन्तै आयौँ, फेरि लेभल मिलाउन लगायौँ। अहिले पनि 2 नम्बर इँटा प्रयोग भइरहेको छ। 2 नम्बर भन्दा पनि यो त 4 नम्बर भने पनि हुन्छ यसलाई, किनभने यो इँटा पुरै धुलो भइरहेको छ, खुट्टाले टेक्दा पनि धुलो भइरहेको छ। भनेपछि यहाँ यो प्रयोग गऱ्यो भने एकदमै कमसल काम हुन्छ यो। र हामीले अहिले ठेकेदार साहबलाई पनि बोलायौँ, उहाँलाई हामीले के भनिदिएका छौँ भनेपछि यो 2 नम्बर इँटा झारेको जति जम्मै इँटाहरू उहाँले फिर्ता गर्नु पर्यो र जति पनि यहाँ प्रयोग भएका इँटाहरू छन् यो जम्मै निकालेर फेरि रिकन्स्ट्रक्सन उहाँले गर्नुपर्छ। र उहाँलाई अब हामीले यो उहाँले धेरै पटक भन्दा पनि राम्रोसँग काम गरिराख्नु भएको छैन। राम्रोसँग गर्नु भएन भने उहाँलाई चाहिँ ब्ल्याकलिस्टमा राख्नेसम्म पनि हामी प्रक्रियामा जान सक्छौँ अगाडि।
जिल्ला अदालतकै गेट नजिक बनिरहेको नाली निर्माणका लागि कमसल खालका इँटा खसाइएपछि स्थानीयले विरोध गरेका थिए। न्यायमूर्तिहरू आफै हिँड्ने बाटोमा कमसल खालको इँटा प्रयोग गरेको देखेपछि उनीहरूले धनगढीका मेयरलाई खबर गरेका थिए। हातमा समाते पनि फुट्ने खालको इँटा नाली निर्माणमा प्रयोग गरिएको बताउँदै स्थानीय बासिन्दा घनबहादुर शाह।
यो इँटा दुई पहेँलो छ, गुणस्तर पनि छैन, ड्युरेबिलिटी पनि ड्युरो पनि हुनु छैन। यो कसैले पनि प्रयोग गर्दैन घर र पर्खालमा, खालि आँगनमा सोलिङ गर्नलाई पनि प्रयोग नगर्ने इँटा हो यो। यो धुलै धुलो निक्लिन्छ, धुलै धुलो छ यो इँटा चाहिँ होइन, पाकेको छैन।
नाली निर्माणका बारेमा गुनासो आएपछि धनगढी उपमहानगरपालिकाका प्रवक्ता तथा सडक निर्माण भइरहेको वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडभरी निर्माण स्थल पुग्नु भएको थियो। मुडभरीले फोन गरेर बोलाएपछि आउनुभएकी निर्माण व्यवसायी सुलेखा कार्कीले आपूर्तिकर्ताको बदमाशीले कमसल इँटा आएको र उक्त इँटा नाली निर्माणमा प्रयोग नहुने बताउनुभयो।
इँटा चाहिने अलिक गुणस्तरहीन इँटा आएको रहेछ। अब मगाएको त मैले 1 नम्बर नै युज गरिरहेको छु पहिलेदेखि। अहिले चाहिने अब लास्ट लास्ट सकिने क्रममा चाहिने यो 2 नम्बर इँटा ल्याएर राखिदिनु भएको रहेछ। अब चाहिने यसलाई चाहिने हटाएर अब 1 नम्बरै इँटा ल्याएर काम अब समाप्त गरौँ।
सडक र नाली निर्माणको जिम्मा 35,34,000मा भूमिराज कन्स्ट्रक्सनले पाएको छ। वैशाखमा सम्झौता भएर मंसिरमा सक्ने भनिएको सडक निर्माणका लागि उपमहानगरपालिकाले त्यसको अवधि चैत मसान्तसम्म बढाएको छ। 58 लाख लागत एस्टिमेट गरिएको सडक झण्डै 15 लाख घटीमा ठेक्का भएकोले पनि त्यसमा नोक्सान हुने भन्दै निर्माण व्यवसायीको बदमाशी बेला बेला देखिने गरेको छ। पटक पटक चर्चामा आएको अदालत सडकलाई राम्रो बनाएर अरू निर्माण व्यवसायीको पनि इज्जत जोगाउन आग्रह गर्दै निर्माण व्यवसायी संघ कैलालीका अध्यक्ष प्रकाश सेठी।
हजुर, अब नयाँ निर्माण व्यवसाय काम गर्दाखेरि अलि अप्ठ्यारो भयो होला।
हजुर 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 सर।
अहिलेको काम गर्दाखेरि अलिकति गुणस्तरीय काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ।
हजुर
यो ठेकामा हजुरलाई घाटा भयो भने म अर्को ठेका तपाईँलाई व्यवस्था गरेर सहयोग गरिदिउँला होइन।
हजुर हजुर सर।
बदनाम गर्नुहुन्न, हामीले व्यवसायको बदनाम हुन्छ।
हो
एकजना हजुरले काम नराम्रो गर्यो भने 10वटा निर्माण व्यवसायले नराम्रो काम गर्यो भने त्यो भएर हजुरलाई चाहिने सहयोग म जे पनि सहयोग गर्न तयार छु।
हजुर हो।
हजुरले काम राम्रो गरेर देखाइदिनु म्याडम।
यसअघि गत असारको झरीमा नाली खनेर सडक हिलाम्य भएको भन्दै टोलवासीले निर्माण व्यवसायीको आलोचना गरेका थिए। त्यसपछि सडकमा भएको हिलो माटो हटाएर स्थानीयलाई ओहोर दोहोर गर्ने बनाइएको थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि दीपक जोशी, धनगढी।